चङ्गा चित्त छँदै, उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बरगत छँदै गाथमा, आफ्नो श्रेय हुने पछि सुख हुने, धन्दा छिनी हाल है, आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन है। पण्डित जगन्नाथ गुरागाईको गुणरत्नमालाबाट साभार गरिएका यी पंक्तिहरूको आशय के हो भने तन, मन र धनले साथ दिएकै बेला हो जीवनमा केही गर्ने। आफ्नो वंश छँदै, रोगले नगाँच्दै र धन हातमा रहँदै गर्दा केही गरिएन भने पछि म यसो गरौँला, उसो गरौँला या यसो गर्थेँ उसो गर्थेँ भनेर मात्र केही हुनेवाला छैन। त्यसैले जे गर्नु छ गरिहाल्नुपर्छ, बाँकी देखा जाएगा है त। नमस्कार, म हुँ प्रकाश सुवेदी। केही समयको अन्तरालपछि पुनः आफ्नो कर्ममा फर्किएको छु। आफ्नो शारीरिक अस्वस्थताका कारण लगभग 1.5 महिना यता तपाईहरू सामु यसरी प्रस्तुत हुन सकिरहेको थिइनँ। अझै पनि पूर्ण स्वास्थ्य लाभ भइसकेको छैन। तथापि यहाँहरूमध्ये अधिकांश दर्शकहरूले रजत पटङ्कल खै किन देखिनुहुन्न अचेल भनेर बारम्बार खोजी गरेका कारण आज पुनः कार्यक्रम सञ्चालन गर्ने जमर्कोमा छु। त्यसो त यतिखेर द प्रकाश सुवेदी सोमा छु र यो सोमा हामी विशेष गरी पाहुनाहरूसँग रमाइलो गफ गर्ने गर्छौँ। आज पनि हामी गफ त गर्ने नै छौँ, तर बितेका 1-1.5 महिनामा देशमा र सिनेवृत्तमा यति धेरै घटना परिघटनाहरू घटे वा भए कि बुझ्नलाई कठिन, बुझ्यो झन कठिन, झन्झन बुझ्यो झन कठिन नै भएको छ। जस्तो कि देउवा दम्पति उपचारको बहानामा यतिखेर सिङ्गापुर पुगेका छन्। यो व्हिलचेयर यात्रा बुझेर बुझिन सक्नुको छ, होइन त? यस्तै सधैँ जनताको दुहाई दिने प्रमुख दलका शीर्ष नेताहरू जनतासँगै डराएर आफ्नै सुरक्षा दस्ताको घेरामा बस्न थालेका छन्। अरे भाइ, जनताकै लागि राजनीति गरेका हौँ पनि भन्ने अनि फेरि जनतासँगै डराएर बस्ने, हिम्मत छ भने जनताको बीचमा जान सक्नुपर्छ, त्यो पनि बिना सुरक्षा। अनि पो त जननेता त, होइन त? तीन तहको सुरक्षा राख्ने या भनौँ तीन तहको सुरक्षा घेरामा बस्ने, जनताले छुनै नपाउने अनि नेता बन्ने, यो पनि बुझेर बुझिन सक्नु छ। खैर, जेन्जीका एजेन्डा अलपत्र हुँदै गर्दा दलै पछि जेन्जी खडा गर्ने एक प्रकारको होडबाजी पनि चलिरहेकै छ यतिखेर। यो त झन् जति बुझ्यो त्यति कठिन चाहिँ लाग्न थालेको छ। अनि अर्को कुरा, निर्वाचनको वातावरण बनाउन भन्दै प्रधानमन्त्री निवासमा दिनहुँ वार्ताको दौर रोकिएको छैन, तर प्राय वार्ताहरू निष्कर्षविहीन भन्ने सुनिएको छ। त्यसैले होला प्रधानमन्त्रीले अहिले आएर पत्रकार र सम्पादकहरूको पनि सहयोग खोजेको हामीले बुझेका छौँ। जे होस्, समग्रमा हाम्रो राजनीति बिग्रेको देशको भत्केको चाला भन्दा फरक देखिँदैन। अन्धेर नगरी गर्भगण्ड राजा, टकासेर भाजी टकासेर खाजा भने चाहिँ। यता हाम्रा केही कलाकर्मीहरूमाथि सिंहदरबार लगायत देशका संरचना जलाउन उक्साएको आरोप समेत लागेको छ एकातिर भने, अर्कोतिर गायिका एलिना चौहान अमेरिकाबाट आफ्नो साङ्गीतिक कार्यक्रम बीचमै छोडेर फर्केपछि आयोजकसँगको लफडाको कुराले पनि बजार तातिरहेको छ यतिखेर। यसबीचमा एउटा सुखद कुरा पनि छ, सो के भने तिहारको मुखमा लागेको जेरी अन टपले अनमोलको क्रेज पुनः फर्काउँदै घरेलु बक्स अफिसबाट मात्रै 10 करोड नगाइसकेको छ। बधाई छ अनमोल र सुयोगलाई। तर दसैँमा लागेका सिनेमाहरू माइतीघर, बलिदान र हरिबहादुरको जुत्ताले जति करोडको ग्रस कलेक्सनको रिपोर्ट प्रस्तुत गरे पनि यी तीनवटै सिनेमाले एकमुष्ट 15 करोड कटाउन भने हम्मे हम्मे परेको पनि देखियो। जबकि योभन्दा अघिको दसैँमा लागेका छक्का पन्जा 5 र बाह्रगाउँ भन्ने सिनेमाले मात्रै लगभग 35 करोडको हाराहारीमा व्यापार गरेका थिए। समग्रमा जसरी राजनीतिक वृत्तमा सरगर्मी बढेको देखिन्छ नि, सिने वृत्त पनि उत्तिकै चर्चामा रहेको छ भन्दा फरक नपर्ला। भन्नुको मतलब यति धेरै घटना परिघटनाहरूका विषयवस्तुहरू छन् हामीसँग र यी सबैका बारेमा केही न केही त भन्नै पर्ने भएकाले आजको यो सोलाई हामीले दुई भागमा बाँडेका छौँ। पहिलो भागमा हामी देशको समसामयिक राजनीतिक सरगर्मीका बारेमा केही चर्चा गर्नेछौँ भने दोस्रो भागमा सिनेमा सम्बन्धी कुरालाई पनि समेट्नेछौँ। र यसबीचमा गायिका एलिना चौहानसँग अमेरिकाका आयोजकमाथि उनले लगाएका आरोपबारे थप जानकारी लिने प्रयास गर्नेछौँ। तर सबैभन्दा पहिला देशकै कुरा गरौँ, किनकि देश रहेन हामी रहनेछौँ, हाम्रो सिनेमा रहने हो। जे होस्, सबैलाई थाहा भएकै कुरा हो, यतिखेर देश दुखिरहेको छ र देशको यो दुखाइ तबसम्म रहन्छ जबसम्म जेन्जी क्रान्तिको भावनाको कदर हुँदैन र जेन्जीले अघि सारेका एजेन्डाहरू साकार हुँदैनन्। जुन आशा र विश्वासका साथ जेन्जी आन्दोलनको भावनाको जगमा यो सुशीला कार्की नेतृत्वको सरकार बनेको थियो नि, त्यसमा यो सरकार पनि खरो उत्रन सकेको देखिएन नै भन्नुपर्छ। पहिलो कुरा त 6 महिनाका लागि मात्रै बनेको यो अन्तरिम सरकारले 1.5 महिना बितिसक्दा पनि अझै पूर्णता पाउन सकिरहेको छैन। सरकारलाई मन्त्री बनाउने मान्छे खोज्दैमा शास्ति छ। देशले अहिलेसम्म रक्षा, परराष्ट्र र पर्यटन जस्ता महत्त्वपूर्ण मानिने मन्त्रालयमा मन्त्री पाउन सकिरहेको छैन। यतिसम्म कि मन्त्री बनाउन स्वतन्त्र र बेदाग पात्रहरू फेला पार्न पनि धौधौ परिरहेको अवस्था छ। अर्कोतिर योग्य भनेर मन्त्री बन्न ठिक्क परेका व्यक्तिहरू पनि केही न केही विवादमा तानिरहेका छन् या भनौँ मुछिरहेका छन्। जे होस्, मन्त्री बन्न भन्दै दौरा सुरुवाल सिलाएर ठिक्क परेका खगेन्द्र सुनार र गणपतिलाल श्रेष्ठको नाम अन्तिममा आएर काटियो। यति मात्र होइन, बहालवाला मन्त्रीहरू ओमप्रकाश अर्यालदेखि कुलमान घिसिङसम्म र जगदीश खरेलदेखि बब्लु गुप्तासम्मका बारेमा पनि अनेकन प्रश्नहरू उठि नै रहेका छन् अझै पनि। अर्थात् यतिखेर सरकार, राजनीतिक दल र जेन्जी मात्र होइन, मिडिया र नागरिक समाज समेत दिग्भ्रमित भइरहेको अवस्था छ। एउटा भनाइ छ नि, काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने चाहिँ सरकार जतातिर लाग्नुपर्ने हो त्यतातिर नलागी अर्कैतिर लागिरहेको छ भन्दा अत्युक्ति नहोला। अनि अर्कोतिर सबै डढेर खरानी भइसक्दा पनि दलीय अहङ्कारले भरिएका नेताहरूमा भने अझै पनि चेत फिरेको देखिँदैन र तिनले सुध्रने छाँटकाट अझै देखाइरहेका छैनन्। अझ आफ्नो अहङ्कार अझै उत्रै भोल्युममा र उस्तै दम्भका साथ प्रदर्शन गरिरहेका छन्।
हेलो, पछाडि के हो त्यहाँ? केही पसल ससल छ कि क्या हो? हेलो, प्लिज यो हलभित्र चाहिँ नबोलौँ त, हलभित्र नबोलौँ। ठिक छ, केन्द्रीय सदस्यहरू बाहेक अरू साथीहरू बाहिर जानु भए हुन्छ र बोल्न चाहिँ एकदम मनाइ छ, ठ्याम्मै। आवाज बन्द भयो, त्यता आवाज बन्द भयो साथीहरू, ल ठिक छ।
आफूले गरेका भुल र त्रुटिहरूप्रति आत्मालोचना, आत्ममूल्याङ्कन, पश्चाताप र प्रायश्चितको त कुरै छैन। बस अहिले अरूमाथि दोष थोपरेर आफू पानीमाथिको उफानो बन्ने होडबाजी चलिरहेको छ भन्दा फरक नपर्ला। जे होस्, एकातिर हत्याराहरूलाई कारवाही गर्नुपर्ने माग त छँदै नै छ, सँगसँगै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अर्को एजेन्डालाई पनि जेन्जीले छाडेका भने छैनन्। सरसर्ती हेर्दा एकातिर जेन्जीका मागहरू जस्ताको तस्तै नै छन् भने अर्कोतिर संवैधानिक बाध्यताहरू पनि उत्तिकै जटिल छन्। प्रधानमन्त्री सुशीला कार्की आफै संविधानविद एवं पूर्व प्रधान न्यायाधीश भएकाले संविधान मिचेरै कुनै निर्णय गर्न सक्ने अवस्थामा छैनन्। अब यी सबै दृश्य परिदृश्यमा क्रान्तिका सूत्रधार जेन्जीहरू भने हाँसोको पात्र झैँ बनिरहेका छन्। यतिखेर सप्तरीको बर्मजिया भन्ने ठाउँमा खुलेका हरेक पेडा पसलेले हामी नै असली बुढो बाजेको पेडा हौँ भनेर साइनबोर्ड टाँगे झैँ यति बेला कुन सक्कली जेन्जी हुन् र कुन नक्कली हुन् भनेर त्यो स्पष्ट छैन। स्पष्ट होस् पनि कसरी? जेन्जी भनेको उमेर समूह न हो, 13 देखि 28 बीचका सबै युवा युवती स्वतः जेन्जी हुने नै भइहाले। जे होस्, जेन्जी क्रान्ति भइरहँदा सुरुमा सुदन गुरुङ जेन्जीका प्रमुख अगुवा अनुहार थिए र जताततै उनी मात्रै छाएका देखिन्थे।
यति विश्वास गर्नु कि म कसैलाई छोड्दिनँ, म एक एकजनाको पछाडि आउँछु। जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भए पनि निकाल्छु, एकजनालाई छोड्दिनँ म।
त्यसको केही दिनपछि मिराज ढुङ्गाना, तनुजा पाण्डे, रक्षा बम, प्रवेश दाहाल, जितेन्द्र प्रताप सिंह, पुरुषोत्तम यादव जस्ता कैयौँ अनुहारहरू देखिन थाले। तर अहिले आएर हेर्नुहोस् त, जताततै जेन्जी नै जेन्जी मात्रै छन्। उही बद्री पङ्गिनीको एमाले गीत छ नि एउटा, सही पनि एमाले मै पनि एमाले भने जस्तै तै पनि जेन्जी मै पनि जेन्जी भन्ने गीत गाउन मात्र बाँकी छ अब जेन्जीहरूले। हुँदा हुँदा अब त एमालेका जेन्जी, काङ्ग्रेसका जेन्जी, राजाका जेन्जी, माओवादीका जेन्जी, स्वतन्त्र जेन्जी, कति हो कति जेन्जी पनि।
म चाहिँ नेकपा एमालेको जेन्जी हुँ। यहाँ चाहिँ नेकपा एमाले र जेन्जीलाई छुट्टा छुट्टै हो भन्ने बनाउन खोजिएको छ।
यसमा चाहिँ म घोर भ्रष्टाचार गर्न चाहन्छु।
यी एमालेकी जेन्जी रे, अनि यी चाहिँ अर्की राजा फर्काउन भनेर गोर्खाबाट आएकी राजावादी जेन्जी रे,
राजावादी हुँ म, ढुक्कसँग भन्छु। म गणतन्त्रलाई मान्दिनँ, म राजालाई मान्छु। अब किन मान्दिनँ राजा किन मान्छु र गणतन्त्र किन मान्दिनँ भन्ने कुरालाई चाहिँ म के गर्न चाहन्छु भने एउटा ऱ्यापबाट सुरु गर्न चाहन्छु। राजा राणा अति भयो, अब हामीले शासन गर्ने भन्दै निस्के छोराहरू, कि त मार्ने कि त मर्ने, छोडेर नि तान्न भन्नेलाई नि जान्न, न त बाटो न त गल्ली बन्यो नियम, घरै पछि एउटा जान पर्ने। छोरा लिन आउँदाखेरि छोरी पठाए, जे गरे नि गर भन्दिनाले सताउनु सताए, बाध्य भए नारीहरू जे भने त्यही गर्ने, नगरे म विकल्प केवल एउटै मर्ने।
र यी चाहिँ माओवादीकी जेन्जी रेड फोर्स रे।
रेड फोर्स केवल हामीले सामाजिक सञ्जालमा नयाँ पुस्ताले आएर चाहिँ अब चाहिँ देशमा केही गर्नुपर्छ है। हाम्रै पार्टीमा पनि भ्रष्टाचार भयो, माओवादी केन्द्रमा भ्रष्टाचारै छैन भन्दिनँ म, छ। र त्यो भ्रष्टाचारलाई यो सरकारले छानोस् र उनीहरू गल्ती देखेको खण्डमा, उनीहरू दोषी देखेको खण्डमा हाम्रो सुप्रिम कमान्डरलाई पनि तपाईँहरूले जेल हाल्न सक्नुहुन्छ यदि उहाँ दोषी निक्लिनुहुन्छ भने। र रेड फोर्स भ्रष्टाचार विरुद्ध शङ्खनाद गरेर आवाज उठाउँछ।
जे होस्, हरेक जेन्जी समूहले आआफ्ना डम्फु बजाइरहेका छन् यतिखेर। अब प्रधानमन्त्रीलाई पनि धर्म सङ्कट, कुन चाहिँ जेन्जीको कुरा सुन्ने, कसको कुरालाई चाहिँ आधिकारिक मान्ने? त्यसै पनि जेन्जीका पनि जेन्जी बालेन शाहको कुरा सुन्ने कि यी जेन्जीहरूका कुरा सुन्ने कि दलहरूको कुरा सुन्ने कि नागरिक समाज र कथित बुद्धिजीवी भनाउँदाहरूको कुरा सुन्ने कि अनि छरछिमेकमा रहेका शक्ति राष्ट्रहरूको आशय बुझ्ने कि संविधानको धारा उपधारा बुझ्ने कि के बुझ्ने? त्यसैले प्रधानमन्त्री पनि यतिखेर किम कर्तव्य विमूढ जस्तै देखिएकी छन्। अर्थात् के गर्ने के नगर्ने रणभुल्लैमै छिन् जस्तो लाग्छ हाम्री आमा प्रधानमन्त्री पनि। त्यसैले होला चौतर्फी गनगनका कारण कहिले लन्डन गएर छोरासँग बस्छु त कहिले रहरले म प्रधानमन्त्री भएको होइन, सबैले रोई कराई गरेकाले गर्दा देश बचाउन आएकी हुँ भन्दै अनौपचारिक गुनासो गरिरहेकी छिन् प्रधानमन्त्री सुशीला कार्की। र यसैको फाइदा उठाउँदै पुराना दलहरूले फेरि सरकार र जेन्जीहरूप्रति धार हात लगाउन पछि परिरहेका छैनन्। जे होस्, अहिलेको यो अन्यल आशंका र अनिश्चिततालाई चिर्ने एउटै मात्र अचुक उपाय भनेको फागुन 21 गते नै हो। त्यसैले जेन्जीका म्यान्डेट, माग र भावनाको सम्बोधन गर्दै फागुन 21 गतेको निर्वाचनलाई निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नतर्फ लाग्नु नै बुद्धिमत्ता हुनेछ। निर्वाचन एक यस्तो समाधान हो जसले एउटा होइन, दुईटा होइन, धेरै प्रश्नहरूको उत्तर दिन सक्छ। जेन्जीको चाहना बमोजिम जेन्जी मैत्री संसद, जेन्जी मैत्री सरकार र जेन्जी मैत्री संविधान समेत दिन सक्छ अब हुने निर्वाचनले। त्यसैले जेन्जी छोराछोरीहरूलाई मेरो एउटै अपिल छ, अब यसरी छरिएर होइन, बाँडिएर होइन, एक ढिक्का भएर निर्वाचनमा उभिनुपर्छ। पुराना दललाई विस्थापित गर्न पनि जेन्जी क्रान्तिले अब संस्थागत रूप धारण गर्नै पर्छ। जेन्जी एकीकृत सङ्गठन बन्नै पर्छ, तब मात्र जेन्जी क्रान्तिले न्याय पाउनेछ र शहीदहरूको आत्माले पनि शान्ति पाउनेछ। र यसैबीच एउटा सुखद समाचार पनि आएको छ। सो के भने अस्ति मात्रै जेन्जी अगुवा रक्षा बमको संयोजकत्वमा 38 सदस्यीय नेपाल जेन्जी फ्रन्ट नामक एउटा संस्था गठन गरिएको छ एकातिर भने अर्कोतिर अर्का जेन्जी अगुवा मिराज ढुङ्गानाको नेतृत्वमा गरी खान देऊ नामक अभियान समेत थालिएको छ।
नमस्कार, म मिरज ढुङ्गाना, गरी खान देऊ भन्ने हाम्रो अभियानको संयोजक। गरी खान देऊ भन्ने यो अभियानले चाहिँ देशैमा विदेश पलायन नभइकन नेपालमै गरी खान पाऊँ भन्ने चाहिँ सार बोकेर चाहिँ हामी अगाडि बढ्दै थियौँ। त्यसपछि जेन्जी आन्दोलन भयो। जेन्जी आन्दोलनले चाहिँ देशमा एउटा नयाँ अवसर लिएर आएको छ। यो आन्दोलन चाहिँ जेन्जीबाट भयो, तर यो क्रान्ति ल्याउनमा चाहिँ सबै युवादेखि सबै नेपाली नागरिकको चाहिँ भाग थियो। अब हामीले पोलिटिकल पार्टी खोल्नै पर्ने अवस्था चाहिँ देखेका छौँ। तर पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ यो होइन कि हामी देशको अहिले भएकै अवस्थामा चाहिँ निर्वाचनमा जान्छौँ। जबसम्म हाम्रो बटम लाइन जुन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, विदेशमा भएका नेपालीले भोट गर्ने अधिकार सुनिश्चित गर्ने र करप्सन कन्ट्रोलको लागि चाहिँ एउटा सिटिजन लेभलको चाहिँ बडी बन्दैन, तबसम्म हामी निर्वाचनमा जानेवाला छैनौँ। यो आमूल परिवर्तन ल्याउनलाई हामी अब अझ डटेर लाग्नेछौँ, पुरै शान्तिपूर्ण रूपमा। सो त्यसैले हामीले चाहिँ यो हाम्रो पार्टी गठन वार्ता समिति चाहिँ तयार गरेका छौँ।
यो राम्रो कुरा हो। अब फुटेर होइन, यसै गरी जुटेर नै अगाडि बढ्नुपर्नेछ। यो त भयो जेन्जीको कुरा। अब नेताहरूको कुरा गरौँ। शेरबहादुर देउवा दम्पति यतिखेर स्वास्थ्य उपचार भन्दै सिङ्गापुर पुगेका छन्।
नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठमठम हिँडेर गएका देउवा दम्पति सिङ्गापुर एयरपोर्टमा भने सिकिस्त बिरामी जस्तै व्हिलचेयरमा देखिए। ठिकै छ, जहाजमा यात्रा गर्दा गाँसमा आराम भएन होला, या सिङ्गापुरको त्यत्रो बडेमानको एयरपोर्टमा हिँडेरै बाहिर निस्केन सम्भव भएन पनि होला, त्यसैले व्हिलचेयरमै राख्नु परेको होला। ठिक छ, यसमा हाम्रो भन्नु केही छैन। तर भन्नेहरूले त उपचारका बहानामा अर्कै कामका लागि देउवा दम्पति सिङ्गापुर पुगेका हुन् पनि त भनिरहेका छन्। कतै यो सिङ्गापुर यात्रा आफूले सत्तामा रहँदा कमाएको अकुत सम्पत्तिकै व्यवस्थापन गर्ने देउवा दम्पतिको फन्डा त होइन भनेर आशंका गर्नेहरू पनि कम छैनन्। बुझेर बुझि नसकिने यो कुरा पनि सबैले बुझ्ने गरी बिस्तारै बाहिर आउला नै। तर हामी अहिलेलाई यति चाहिँ भन्छौँ कि आखिर 46 सालमा बहुदल आए त यो देशमा एउटा गतिलो अस्पताल पनि बनेको रहन्छ, होइन त? हेर्नुहोस्, 2048 सालको निर्वाचनमा बहुमत ल्याएर नेपाली काङ्ग्रेसको एकमना सरकार बन्दा देउवा गृहमन्त्री बनेका थिए। त्यसयता उनी 5 पटक त प्रधानमन्त्री नै भइसकेका छन्। अस्ति मात्रै आफ्नै निवासबाट लखेटिनु अघि पनि देशको राजनीतिक बागडोरको ताला चाबी उनकै हातमा थिएन मात्र, उनी छैठौँ पटक प्रधानमन्त्री बन्ने ताकमै थिए। तर बितेका 30-35 वर्षमा पटक पटक सत्तामा रहँदा देउवाले आफू जस्तै सामान्य घाइतेको उपचार गर्न समेत एउटा गतिलो अस्पताल निर्माण गर्न भने सकेका रहेनछन्। यही बुझ्नु पर्यो होइन हामीले, नत्र स्वदेशमै गतिलो अस्पताल हुन्थ्यो भने किन उनीहरू विदेशमा उपचार गर्न जानु पर्थ्यो होला त, होइन त? यसैबीच देउवा दम्पति चाहिँ अन्य नेताहरू पनि उपचारको बहाना देखाउँदै फुत्त फुत्त नेपाल छाडेमा कसैले पनि आश्चर्य नमाने हुन्छ। जे होस्, जनताबाटै लखेटिएका नेताहरू एकातिर जनताकै दुहाई दिन अझै पछि परिरहेका छैनन्। कतिसम्म भने यदि चुनाव भयो भने हामी 2/3 नै ल्याउँछौँ भन्ने दम्म समेत देखाइरहेका छन्। तर यसरी जनताको दुहाई दिने नेताहरू स्वयं भने जनतासँगै डराइरहेका पनि देखिन्छन्। उनीहरूलाई ठुलो डर छ कि कतै जनतामा जाँदा जनताले कालो मोसो दल्ने पो हुन् कि, जुत्ता चप्पल हान्ने पो हुन् कि, लाततिर मुड्किने बजार्ने पो हुन् कि। अब प्रचण्डलाई नै हेर्नुहोस् न, उनी जनतामा त पुगिरहेका छन्, तर उनलाई भेट्न आउने कार्यकर्ताको हात सुरक्षाकर्मीको नियन्त्रणमा देखिन्छ। कतै कार्यकर्ताबाट प्रतिक्रान्ति पो हुने हो कि भन्ने कत्रो डर प्रचण्डलाई। उता केपी ओली भन्न त कसैसँग डराएर भाग्नेवाला छैन भन्दै हुङ्कार त गरिरहेका छन्, तर आफू भने गुन्डुमा महेश बस्नेतको संरक्षणमा सुरक्षा दस्ता खडा गरेर उनीहरूकै घेरामा बसिरहेका छन्। युवा सङ्घको सुरक्षा दस्ताले ओली बसेको घरमा अहोरात्र पहरा दिइरहेको मात्र छैन, घर आसपास गस्ती समेत गरिरहेको देखिन्छ। अब यहाँनिर एउटा कुरा चाहिँ मैले भन्नै पर्ने हुन्छ कि पाण्डवहरूले सुतपुत्र भनेर सबै सामु हेपेपछि कर्णलाई दुर्योधनले मित्र मात्र बनाएनन्, अङ्ग देशको राजा समेत बनाइदिएका थिए। कर्ण र दुर्योधनको मित्रताको प्रशंसा गरेर कैयौँ काव्य रचिएका छन्। हो, त्यस्तै बालुवाटारबाट लखेटिएर केही दिन सेनाको सुरक्षामा रहेका केपी ओलीलाई जसरी महेश बस्नेतले दुःखमा साथ दिइरहेका छन् नि, त्यो देखेर हिजो आज कसै कसैले भन्ने गरेको सुनिन्छ कि सहयात्री भनेको, साथी भनेको या कार्यकर्ता भनेको त महेश बस्नेत जस्तो पो हुनुपर्छ भनेर, जस्तो सुकै परिस्थितिमा पनि साथ दिने। हेर्नुहोस्, हिजो केपी ओलीले आफू प्रधानमन्त्री भएपछि जसलाई सञ्चार मन्त्री बनाए, जसलाई धर्मपुत्र मानेर बालकोटको आफ्नै निवासमा बस्न समेत दिएका थिए, तिनै गोकुल बाँसकोटाले समेत अहङ्कारी ओली भनिरहँदा महेश बस्नेत चाहिँ केपी ओली भनेको हाम्रो राष्ट्रपिता हो भन्न समेत पछि परिरहेका छैनन्,
केपी ओली राष्ट्रिय पिता हो, राष्ट्रियताको संरक्षक हो, विकासको नेता हो, समृद्धिको नेता हो।
अझ नारा लगाउँदै हिँडिरहेका छन्। अब महेश बस्नेतका बारेमा समीक्षा गर्ने पाटा अनेकन होलान्, उनको बोली क्षुद्र होला, व्यवहार जब्बर होला, त्यतातिर नजाउँ। कतातिर जाउँ भने ओलीको रजगज भइरहेका बेला चाकडी बजाउने, मन्त्री बन्ने, राजदूत बन्ने, अन्य नियुक्ति खाने त धेरै देखिए, धेरैले लाभ पनि लिए होलान्, तर अन्तिममा ओलीलाई साथ दिने बेलामा उही एक्ला महेश बस्नेत मात्रै देखिए। महेशले ओलीलाई हेटौडाको आर्मी क्याम्पबाट काठमाडौँ मात्र झिकाएनन्, आफ्नै क्षेत्रमा बसोबास र सुरक्षाको प्रबन्ध समेत मिलाइदिए। यति मात्र होइन, अब त ओली कुटी पनि त्यहीँ बनाइदिने रे ओलीलाई। हो, यसबाट एउटा पाठ चाहिँ हामी सबैले सिक्नै पर्ने हुन्छ कि हामी सबैको जीवनमा एउटा न एउटा महेश बस्नेत जस्तो साथी हितैषी चाहिँ हुनै पर्ने रहेछ।
जसले सुखमा मात्र होइन सङ्कटमा पनि साथ दियोस्। अनि भन्नै पर्ने एउटा अर्को कुरा पनि छ, सो के भने भदौ 23 गतेको त्यो नरसंहारको हिसाब किताब हुनैपर्छ, यसमा कसैको दुई मत छैन। त्यसलाई त्यत्तिकै छाड्न मिल्दैन। कोही त हो नि त्यो पाशविक नरसंहारको जिम्मेवार। गोली ठोक्ने आदेश त्यस बेलाका प्रधानमन्त्रीले दिएका होइनन् भने गृहमन्त्रीले दिएका होलान्, गृहले पनि होइन भन्छ भने सिडिओले दिएका होलान्, र सिडिओले पनि दिएका होइनन् भने आखिर त्यो आदेश दिने को हो त? त्यो निर्दोष छोराछोरीको हत्या आखिर कसले गर्यो त? जेन्जीले चाहेको यो प्रश्नको जवाफ मात्र होइन, ती हत्यारामाथि कारवाही समेत हो। त्यसैले जाँचबुझ आयोगले निष्पक्ष छानबिन गरेर सम्पूर्ण अपराधीहरूलाई यथाशक्य चाँडो कठघरामा ल्याउन सक्नुपर्छ। उम्कन भने दिनु हुँदैन, चाहे जोसुकै होस्। हो, यही कुरालाई ओझलमा पार्नलाई नै होला यतिखेर आगजनी र तोडफोडको दोष चाहिँ केही कलाकारहरूमाथि थोपरिँदैछ। अहिले निर्देशक निश्चल बस्नेतदेखि दीपकराज गिरी र विजय लामासम्मका कलाकारहरूलाई आगजनी गर्न उक्साएको भन्दै साइबर बुलिङ गरिँदैछ। हेर्नुहोस्, कलाकारहरू हुन् भन्दैमा उनीहरूले कला क्षेत्रकै बारेमा मात्रै चासो राख्नुपर्छ भन्ने कुनै शास्त्रमा लेखेको छैन। कलाकारहरूले राजनीतिक विषयमा समेत चासो राख्न सक्छन्। विश्व परिवेशमा कलाकारहरू सांसद, मन्त्री हुँदै राष्ट्रपतिसम्म बनेका कैयौँ उदाहरणहरू छन्। त्यसैले कलाकारहरू पनि यही समाजका अङ्ग हुन्। त्यसमाथि सम्बन्धित सबै कलाकारहरूले यथार्थ कुरा राखी पनि सकेका छन्, आफूहरूले आगजनी नगरेको स्पष्ट समेत पारिसकेका पनि छन्। तर कलाकारहरूको उपस्थितिका केही फुटेजहरूलाई आधार बनाएर एक प्रकारको ध्यान मोड्न खोजिँदैछ यतिखेर। यसलाई भनिन्छ डाइभर्ट एन्ड रुल, जसले भदौ 23 गते ताकी ताकी टाउकोमा र छातीमा गोली ठोक्ने आदेश दिएर हाम्रा कलिला छोराछोरीको हत्या गरे। त्यसबारेमा चाहिँ कोही नबोल्ने, फलानो कलाकार यहाँ गयो, ढिस्कानो कलाकार त्यहाँ गयो भनेर हौवा चलाउने, अनि वास्तविक हत्याराहरूमाथि कारवाही गर्नुपर्ने एजेन्डालाई ढाकसोप गर्ने, ओझलमा पार्ने, अन्यत्र मोड्ने दुष्प्रयास गरिँदैछ यतिखेर। यसो भन्दै गर्दा यो कलाकारको मान्छे हो, यसले कलाकारलाई नै सही ठान्छ भन्ने पनि कतिपयलाई लाग्न सक्ला। हेर्नु, सत्य कुरा गर्न कसैको भइरहनु पर्दैन। हामीले भन्न खोजेको यति मात्र हो कि आगजनी र तोडफोडमा प्रत्यक्ष सहभागी भएको प्रमाण बिना नै त्यही ठाउँमा कोही देखिएकै भरमा उनीहरूको यसरी बदनाम नगरौँ। दल र सरकारको रवैयाबाट सबै क्षेत्र आक्रान्त भएकाले जेन्जी आन्दोलनमा उत्साह भर्न कलाकारहरू मात्र होइन, हरेक क्षेत्रका मानिसहरू त्यहाँ पुगेका थिए। सबैले नैतिक समर्थन जनाएका थिए। आखिर सबले चाहेको सुशासन न हो, भ्रष्टाचार मुक्त नेपाल न हो, त्यही चाहेका थिए कलाकारहरूले पनि। ठिक छ, कोही कलाकार सो कार्यमा संलग्न भएको देखिए उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउँ, तर बिना स्थिति कुनै कलाकारलाई बहिष्कार भन्दै मूल विषयबाट जनताको ध्यान अन्यत्र मोड्ने काम नगरौँ, कोसिस नगरौँ। साइबर बुलिङको चक्करमा कलाकारहरूलाई अनाहकमा नमुछौँ, मेरो बिन्ती छ। जे होस्, अब भने सिनेमा सम्बन्धी कुराहरूलाई जोडौँ। यतिखेर काठमाडौँका मेयर बालेन शाहले हिजो मध्यरातमा लेखेको एउटा स्ट्याटसको खुबै चर्चा छ। अझ भनौँ जताततै त्यसकै मात्रै चर्चा छ भन्दा पनि फरक नपर्ला। कतिले मेयर बालेनलाई गर्नुसम्मको गाली पनि गरिरहेका छन् भने कतिले त्यो स्ट्याटसलाई पोजिटिभ वेमा व्याख्या समेत गरेका छन्। जे होस्, यो एक प्रकारको भडास हो। भडास पनि खानपिन पछिको भडास हो भनेर सजिलै अनुमान लगाउन सकिन्छ। चारैतिरबाट दबाब आएरै होला बालेनले यो स्ट्याटस यतिखेर हटाइ पनि सकेका छन्। तर काठमाडौँको मेयर जस्तो व्यक्तित्व, त्यसमाथि अहिले जेन्जी आन्दोलनपछि बनेको सरकारका हर्ताकर्ता समेत भनिएका बालेन यसरी प्रस्तुत हुँदा उनकै गरिमा घट्ने हो। हेर्नुहोस्, हामी खाना खान्छौँ नि होइन, खाना खाँदाखेरि त्यही खाना खाउन्जेलसम्म हाम्रो त्यो भात हुन्छ या रोटी हुन्छ, तर त्यो जब खाना भुइँमा खस्छ नि त्यो जुठो हुन्छ। बुझ्नुभयो नि मेरो आशय कता हो। अब हटाइसकेको स्ट्याटसबारे थप चर्चा गर्न चाहिनँ मैले। जे होस्, अब भने सिनेमाका कुरा। नेपाली सिने क्षेत्रको एउटा तितो यथार्थ चाहिँ के छ भने नि, यहाँ कसैको सिनेमा हिट हुँदा खुसी हुनुको साटो दुखी हुने र कसैको सिनेमा फ्लप हुँदा रमाउने पार्टी गर्नेहरू धेरै छन्। तर यही कुरा भारतीय सिनेमाको हकमा भने लागु हुँदैन। कुनै बलिउड या साउथ मुभी हिट भयो भने उल्टै त्यसको प्रशंसा गरेर थाक्दैनन् हाम्रै कर्मीहरू। एकपटक त्यो सिनेमा चाहिँ हेर्नुहोस् है भनेर मलाई नै सिफारिस आउने गर्छ। हो, यसरी प्रचार प्रसार पनि गरिदिन्छन् बलिउड या साउथ मुभीको हाम्रै कर्मीहरूले। तर नेपाली सिनेमाको हकमा यो कुरा लागु हुँदैन। राम्रो सिनेमाको पनि कुरा काटेको यही कानले कतिपटक सुनिसकेको छ। जे होस्, अस्ति मात्रै जेडी अन टपले 10 करोडको केक काटिरहँदा अभिनेता अनमोल केसीले यस्तै यस्तै आशय झल्किने एउटा मन्तव्य दिएका थिए।
मान्छेहरू सबैभन्दा खुसी कहिले हुँदो रहेछ तपाईँलाई थाहा छ? अरूको दुःखमा। अरूको दुःखमा चाहिँ मान्छेहरू सबैभन्दा धेरै खुसी हुँदो रहेछ क्या। मैले यो चिज उहाँहरूलाई भनेको हो र अहिलेसम्म मैले बोलेको थिइनँ, किनभने अहिलेसम्म मेरो कामले मैले प्रुभ गरेको थिइनँ र आज म बोल्दैछु किनभने आज मेरो कामले बोलिसकेको छ, फिल्मले बोलिसकेको छ। आज मैले सबै ती खुसी व्यक्तित्वहरूलाई सम्झिन चाहे जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। उहाँहरू सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस्। त्यति बेला म बोलेको थिइनँ र आज पनि बोल्नेवाला छुइनँ। आज पनि म के पनि बोल्दिनँ, किनभने अब मेरो भगवान स्वरूप दर्शकले तपाईँहरूसँग बोल्नेवाला छ। मेरो दर्शकले तपाईँहरूको हरेक गालीमा अब बोल्नेवाला छ, हरेक तपाईँको क्रिटिसाइजमा बोल्नेवाला छ।
अब अनमोलले बोलेका यी शब्द कोतिर लक्षित थिए त्यो त उनले खुलाएनन्, तर समष्टिमा हाम्रो उद्योगमा यस्तै यस्तै परिपाटी हाबी छ भन्ने कुरा अनमोलले समेत पुष्टि गरिदिएका छन्।
बाँकी म यही भन्न चाहन्छु, सबैजनालाई धेरै धेरै धन्यवाद सबै माया।
त्यसैले यहाँ अगाडि बढाउने, हौसला दिने भन्दा पनि कुरा काट्ने र खुट्टा तान्ने प्रवृत्ति बढी मौलाइरहेको पाउँछौँ हामी। अनि अचेल अर्को पनि एउटा कुरा खुबै मौलाइरहेको छ यहाँ, सो के भने आफ्नो सिनेमाको टिकट आफै किन्ने, एक त सिनेमा बनाऊ, त्यसमा लगानी गर, अनि आफैले बनाएको सिनेमा चलाउन फेरि आफैले टिकट किन वा टिकट किन्नमा लगानी गर। यो अर्को कटु यथार्थ हो, जुन कुरा कतिपय कर्मीहरूले त आफै खुलेरै नै बोल्ने समेत गरेका छन्। जे होस्, यहाँ कुन सिनेमा चल्यो या कुन चलेन, अझ भनौँ कुन सिनेमाले कति कमायो भनेर दुधको दुध पानीको पानीका रूपमा प्रस्तुत गर्ने एकमात्र आधिकारिक निकाय भनेको हुई चलचित्र विकास बोर्ड नै हो। तर चलचित्र विकास बोर्डले दिएको डाटा पनि गलत हो भन्न थालिएको छ अचेल।
जुन तपाईँहरूले कसले आउट गर्नुभएको थियो त्यो पहिलो दिनको कलेक्सन, त्यो चाहिँ टोटल्ली फेक हो, त्यो चाहिँ टोटल्ली फेक हो। त्यो चाहिँ विकास बोर्डसँग दिनेश डिसीज्यूले चाहिँ जे गर्नुभएको छ त्यो एकदमै गलत गर्नुभएको छ होइन। त्यसको अब यो पहिला फिल्म रिलिज भइसकेपछि त्यसको पनि कुरा होला। उहाँ अब उहाँले चाहिँ जुन हिसाबले त्यो चिजहरू बाहिर ल्याउनु भयो त्यो चाहिँ एकदमै गलत हो कि त्यो होइन, त्यो टोटल्ली तपाईँको त्यो फेक छ कि। त्यस्तो फेक चिजहरू अफवाह फैलाउने होइन नि त उहाँले।
निर्माता रोहित अधिकारी विकास बोर्डको बक्स अफिस रिपोर्टलाई नमान्ने पक्षमा मात्र छैनन्, उनको बरकतले भ्याउने भए नि बोर्ड अध्यक्ष दिनेश डिसीलाई उहिल्यै त्यहाँबाट घोक्रेठाक लगाइसक्थे होलान्।
त्यो जुन हिसाबमा अफवाह फैलाइएको छ विकास बोर्डबाट, त्यहाँ चाहिँ एकदमै गम्भीर त्रुटि छ होइन। म चाहिँ दिनेश डिसी दाईलाई मैले हिजो पनि एउटा मिडियामा, तपाईँको मिडियामा भनेको छु उहाँलाई, अब उहाँले नैतिकताको आधारमा राजीनामा पनि दिनुपर्ने हो, अहिलेसम्म दिनुभएको छैन। उहाँ त अघिल्लो सरकारको नियुक्ति खाएर बसिरहनु भएको छ लाजै पचाएर, र यस्तो गलत गरिदिइरहनु भएको छ इन्डस्ट्रीमा।
जे होस्, एकातिर रोहित विकास बोर्डले प्रस्तुत गर्ने बक्स अफिस रिपोर्ट प्रतिशोधपूर्ण भएको र आफ्नो सिनेमालाई नजरअन्दाज गरेको आरोप लगाउन पछि परिरहेका छैनन् भने अर्कोतिर हाल चलिरहेको र राम्रोसँग चलिरहेको सिनेमा जेरी अन टपका निर्माता सरोज नेउपाने भने विकास बोर्डले निकालेको त्यही बक्स अफिस रिपोर्टलाई आधिकारिक मान्दै आफै सार्वजनिक गर्दै हिँडेका छन्।
फ्राइडे चाहिँ 72,59,408 रुपियाँ फ्राइडे। हिजो 86,38,210, यो बक्स अफिस रिपोर्ट हो।
यसबीचमा प्राविधिक गडबडीका कारण एकाध दिन बक्स अफिस रिपोर्ट आउन ढिलाइ हुँदा सरोजले तुरुन्तै आफ्नो फेसबुकमा बक्स अफिस हराएको सूचना भन्दै व्यङ्ग्य कस्न समेत भ्याएका थिए। भन्नुको मतलब एकातिर यही उद्योगका कुनै कर्मी चलचित्र विकास बोर्डको बक्स अफिस रिपोर्ट मान्न कतै तयार छैनन्, अर्कोतिर त्यही उद्योगका अर्का कर्मी बक्स अफिस रिपोर्ट एक दिन ढिला हुँदा गुनासो पोखिरहेका हुन्छन्। यसबाट हामीले के बुझ्ने?
जसले जसरी बुझे पनि आखिर हाम्रो आधिकारिक निकाय भनेको त उही चलचित्र विकास बोर्ड नै त हो। उसले जुन आँकडा सार्वजनिक गर्छ त्यसलाई हामीले आधिकारिक मान्नै पर्ने हुन्छ। बक्स अफिसको बारेमा कुरा यही नै हो। अब दसैँ यता मैले कार्यक्रम सञ्चालन नगरेका कारण दसैँदेखिकै अहिलेसम्मका सिनेमाका बारेमा केही चियो चासो र चर्चा गर्नुपर्छ आज मैले। जस्तो कि यहाँहरू सबैलाई थाहा छँदैछ, अस्ति दसैँमा 3 सिनेमा लागेका थिए, बलिदान, हरिबहादुरको जुत्ता र माइतीघर। यी तीनवटै सिनेमाको हिजो रातिसम्मको बक्स अफिस कलेक्सन रिपोर्ट हेर्दा बलिदानको 5,10,34,052 रुपियाँ 41 पैसा, यसै गरी हरिबहादुरको जुत्ताको 4,71,37,687 रुपियाँ 68 पैसा, यस्तै माइतीघरको 4,15,50,888 रुपियाँ 16 पैसा ग्रस कलेक्सन देखिएको छ हिजो मध्यरातसम्ममा। सरसर्ती हेर्दा यी तीनवटै सिनेमाको बक्स अफिस कलेक्सन जोड्दा 15 करोड पुर्याउन पनि हम्मे हम्मे परेको देखिन्छ। जबकि गत वर्ष दसैँमा प्रदर्शन आएका सिनेमाहरूमध्ये छक्का पन्जा 5 र 12 गाउँले मात्रै 35 करोड जतिको ग्रस कलेक्सन गरेका थिए। अझ छक्का पन्जा र 12 गाउँसँगै लागेको ज्वाइँ साहबले पनि पुग्न पुग 4 करोड जतिको ग्रस बिजनेस गरेको देखिन्थ्यो। समष्टिमा कुरा गर्दा गत वर्ष लगभग 40 करोड जतिको व्यापार भएको देखिन्छ दसैँमा। तर यसपटक भने उही नाम बढे दर्शन छोटे चाहिँ देखिएको छ हाम्रा सिनेमाहरूको व्यापार। अब मैले नाम बढे दर्शन छोटे किन भने नि बलिदानको कम नाम थियो। एक त निर्माता निर्देशक सन्तोष सेन आफै एक ब्रान्ड भ्यालु बोकेको नाम, त्यसमाथि विराजपुत्र समीर भट्टको पहिलो सिनेमाले नै त्यत्रो तहल्का पिटेको, त्यसैले समीर आफैमा एउटा ठुलो ब्रान्ड भ्यालु बोकेका अभिनेता। अझ त्यसमाथि यसको क्यानभास मेकिङ र यसको चर्चा यति ठुलो थियो कि यसले 12 गाउँको त्यो कलेक्सनलाई त काँचै खान्छ भन्ने सबैले आकलन गरेका थिए। तर भइदियो के, खोला पहाड निक्ली चुइया। भनेको मतलब के सोचेको थियो के भइदियो, अर्थात् 5 करोडमै चित्त बुझाएर बस्नु पर्यो बलिदानले। जबकि निर्माता निर्देशक सन्तोष सेनले भने अनुसार बलिदानको निर्माणमै 6 करोड जति खर्च भएको छ अरे। अब ओभरसिज राइडको कुरा गर्दा पनि जति आउने अनुमान गरिएको थियो पहिला, त्यति बाहिरबाट आएन नै भन्नुपर्छ। अब यहाँ चलेर त्यसको हावा विदेशसम्म पुगेपछि न त्यहाँ पनि चल्ने हो, तर यहीँ नै यस्तो हकिकत भएपछि उता पनि हावा खुस्किने नै भयो। अब यहाँ प्रश्न उठ्छ, पल्साको सिनेमाले 5 करोड ग्रस गर्दा चाहिँ सिनेमा सुपर डुपर हिट हुने, अनि समीरले खेलेको सिनेमाले 5 करोड प्लसको बिजनेस गरिरहँदा चाहिँ फ्लप हुने। ल सुन्नुहोस्, म भन्छु, यहाँ कुनै सिनेमाले 1 करोडको बिजनेस गर्यो भने निर्माताको हातमा आउने भनेको बढीमा उही 35 लाख मात्रै हो। अब बलिदानले 5 करोड प्लसको बिजनेस गरिरहँदा कति हात पर्यो होला भन्नुहोस् त, ल अनुमान लगाउनुहोस् त। ल 2 करोड हात पर्यो अरे, त्यो पनि बढीमा। ओभरसिज राइट र डिजिटल राइटबाट पनि 2 करोड नै हात पर्यो अरे ल भने पनि जम्मा 4 करोड भयो। लागत कति छ? 6 करोड। हात पर्छ 4 करोड, घाटा कति भयो? 2 करोड। भनेपछि बलिदानलाई हिट सिनेमाको श्रेणीमा राख्ने कि फ्लप सिनेमाको श्रेणीमा राख्ने तपाईँहरू आफै राख्नुहोस्, मैले त डाटा देखाइदिने न हो। जे होस्, यस्तै हरिवंश आचार्य अभिनीत हरिबहादुरको जुत्ताले 4 करोड 71 लाख 37 हजारको व्यापार गरिरहँदा र ओभरसिज र डिजिटल राइट आदि इत्यादि सबै जोड्दा 5.5 करोड जति यसले कलेक्सन गरेको देखिन्छ। अब यो सिनेमा हरिवंश आचार्य र सरोज ओली दुवैले मिलेर बनाएका हुन्, त्यसैले हरिवंशले पारिश्रमिक नलिएकाले यसको मेकिङ र पब्लिसिटीमा मात्र खर्च भएको देखिन्छ। त्यसमाथि हरिवंश आचार्यले आफ्नो पिआर प्रयोग गर्दै पब्लिसिटीमा स्पोन्सरहरूबाट भरपुर सहयोग पाएका थिए। यसर्थ 2 करोडको हाराहारीमा यो सिनेमा बनेको हो भने घरेलु बक्स अफिस, ओभरसिज राइट र डिजिटल राइट आदि सबै जोड्दा लगभग 1 करोड जति नाफामै रहेको स्पष्ट बुझ्न सकिन्छ। यसर्थ हरिबहादुरको जुत्तालाई हिट सिनेमा भन्दा अत्युक्ति नहोला। यस्तै दसैँमा लागेको तेस्रो सिनेमा माइतीघरका बारेमा भन्नुपर्दा यो सिनेमालाई एभरेज सिनेमा भन्न सकिन्छ, किनकि घरेलु बक्स अफिसबाट यसले 1.5 करोड जति हात पारेको हुनुपर्छ। जबकि यो हो मेरो प्राणभन्दा प्यारो भन्ने बोलको गीतमा या भनौँ एउटै गीतमा मात्रै 50 लाख खर्च गरेको रोहितकै दाबी छ। अब एउटा गीतमा 50 लाख खर्च गर्नेले सिङ्गो सिनेमामा कति खर्च गरे होलान्? 2-2.5 त पक्कै भयो होला, होइन त? त्यसैले घरेलु बक्स अफिस, ओभरसिज र डिजिटल राइट जोड्दा पनि साफा नाफा बराबर नै भएको हुनुपर्छ। त्यसर्थ यो सिनेमालाई एभरेज सिनेमाको श्रेणीमा राख्न सकिन्छ। जे हो समष्टिमा दसैँमा हाम्रा सिनेमाहरूको व्यापार जे जस्तो भए तापनि दसैँ लगत्तै र तिहार अगाडि प्रदर्शनमा आएको अनमोल केसी, आँचल शर्मा र जसिता गुरुङ अभिनीत जेरी अन टपले भने सुखद समाचार ल्याएको छ। जेरी अन टपले गत शुक्रबारसम्म 10 करोड ग्रस कलेक्सन गरेको उपलक्ष्यमा निर्माण टिमले सार्वजनिक रूपमै केक काटेर 10 करोडको जश्न मनाएको थियो र हिजो शनिबारका दिन पनि प्राय हलहरू भरिभराउने देखिन्थे। यसको विदेश राइट पनि राम्रै दाममा बिकेको यसका निर्माता सरोज नेउपानेले हामीलाई बताएका छन्। र यो सिनेमाको यतिखेर जापानमा बडो धुमधामले रेड कार्पेट प्रिमियर समेत गरिएको छ, जसका लागि यो सिनेमाका निर्माता सरोज नेउपानेका साथमा अभिनेता अनमोल केसी, अभिनेत्री आँचल शर्मा, जसिता गुरुङ र निर्देशक सुयोग गुरुङ जापानमा छन् यतिखेर। जे हो जेरी अन टपको इन्टायर टिमलाई हार्दिक बधाई छ, अझ धेरै शुभकामना पनि छ। तर यो खुसियाली साटासाट गर्दा यो केक चाहिँ नकाटेको भए हुने, किनकि केक काट्नु हाम्रो संस्कृति हुँदै होइन। बरु केक काट्ने पैसाले कुनै अनाथ आश्रममा आश्रित बालबच्चाहरूलाई यसो सरसहयोग गरेको भए उनीहरूको पनि आशिक लाग्ने थियो, होइन त? आगे तपाईँहरूकै मर्जी। जे होस्, अब यस बिचमा मैजारो लाग्यो, सोल्टिनी लाग्यो, वरिष्ठ बलराम पनि लाग्यो। तर यी तीन सिनेमा मध्ये कलेक्सनका आधारमा वरिष्ठ र बलराम माथि छ भने मैजारो र सोल्टिनीलाई दर्शकहरूले खासै पत्याएनन् भन्दा पनि हुन्छ, अझ विशेष गरी सोल्टिनीको हकमा। जे होस्, अब यहाँनिर भन्नै पर्ने अर्को कुरा के छ भने अस्ति शुक्रबारदेखि एउटा सिनेमा लागेको छ परान। परान भन्ने सिनेमा बन्नुको पछाडि पनि ठुलै कहानी छ। सारांशमा त्यो कहानी पनि यहाँलाई छोटो मिठो सेयर गरिदिइहालौँ। कहानी के हो भने लास्ट शरणम भन्ने सिनेमामा परानका निर्देशक Deepak Acharya as a writer टिममा थिए, तर लास्ट शरणमको घोषणा कार्यक्रममा लास्ट शरणम टिमले दीपक आचार्यलाई त्यति वास्ता नगरेपछि उनले त्यही दिन लास्ट शरणम टिम छोडेर आफैले सिनेमा बनाउने निधो गरे, जुन कुरा उनले मसँग सेयर गरेका थिए। र दीपकलाई गोल्छा परिवारका शेखर गोल्छा र विज्ञापन व्यवसायी रञ्जित आचार्यले साथ दिने वचन दिए। फलस्वरूप सिनेमा बनेर तयार पनि भयो। अस्ति रिलिजको एक दिन अघि परानको प्रिमियर समेत गरिएको थियो र प्रिमियरमा परान हेर्ने जति सबैले परानको मुक्त कण्ठले प्रशंसा मात्र गरेनन्, कतिपयले त अश्रुधारा नै बगाए। हुँदाहुँदा अभिनेता निर शाह समेत भावुक बनेको र अन्य कलाकर्मीहरूलाई रुँदै अँगालो मारेको दृश्यहरू हेर्दा धेरैले के अड्कलबाजी गरेका थिए भने यो सिनेमा अर्को पूर्णबहादुरको सारङ्गी बन्ने भयो भनेर। हेर्नुहोस्, कहिलेकाहीँ म भन्ने गर्छु नि कि यो सिनेमा भन्ने कुरा नि जबसम्म बनेर हलमा लाग्दैन र दर्शकहरू आएर हेरिदिँदैनन् तबसम्म भगवानको पनि वरदान चल्दैन भनेर। र सिनेमा बनाएर मात्र पनि हुँदैन, रिलिजको समुचित चाँजो पाँजो मिलाउन जान्नुपर्छ, साथसाथै केही न केही तिग्रम गर्न पनि जान्नुपर्ने हुन्छ र यसमा भाग्यको पनि कुरा आउँछ। अब परानलाई भाग्यको त के कुरा, मौसमले समेत धोका दियो। प्रिमियरका दिनदेखि झरी परेको हिजोसम्म पनि रोकिएको थिएन। ल पहिलो दिन त दर्शक आएनन्, शनिबार बिदाको दिन त उर्लन्छन् भन्ने थियो, तर दर्शक आउन त आए, उही छुट्टपुट्ट रूपमा मात्रै आए, जुन कुरा निर्देशक दीपक आचार्यले समेत पुष्टि गरेका छन्। उनले हिजो आफ्नो फेसबुकमा स्ट्याटस लेख्दै यसो भनेका थिए, प्रकृतिले पनि तैँले अझै फिल्म डेब्यू गर्ने बेला भएको थिएन भन्यो। सबैले भने वाह तँसँग त हिरा छ होला त नि भनेर मक्ख परेको हिरा नै पानीले बगबला जस्तो छ। जे होस्, परान जतिले हेरेका छन् सबैले मन पराएका छन्। एउटा सन्देशमूलक, यथार्थपरक र समसामयिक विषयवस्तुमा आधारित सिनेमा बनेको छ परान। समष्टिमा भन्नुपर्दा परान एक हेर्नै लायक सिनेमा बनेको छ र हेर्नै पर्ने सिनेमा बनेको छ र परान जस्ता सिनेमाहरू चल्नु पनि पर्छ। यही सिनेमा मार्फत सिने क्षेत्रमा रञ्जित आचार्य र शेखर गोल्छा जस्ता औद्योगिक घरानाहरूले हात हालेका छन् र यो लगानी निरुत्साहित नहोस् भन्ने हाम्रो पनि कामना छ। पूर्णबहादुरको सारङ्गी पनि यस्तै केही दिन चलेको थिएन, पछि एकाएक पिकअप लिएको थियो। मलाई लाग्छ यसले पनि पिकअप लिनेछ र लियोस् पनि, मेरो हृदयदेखिकै शुभकामना छ। सिनेमाको कुरा आजलाई यति नै। अब गायिका एलिना चौहानको कुरा।
त्यसो त मैले कार्यक्रमको सुरुमै भनेको थिएँ कि एलिना एउटा साङ्गीतिक कार्यक्रमको सिलसिलामा अमेरिका गएकी थिइन्। उनका साथमा बद्री पङ्गेनी, प्रताप दास लगायतका अन्य कलाकारहरू पनि सहभागी भएका थिए। एलिनाले अपलोड गरेका अमेरिका भ्रमणका फोटोहरू हेर्दा हामीलाई लाग्थ्यो उता निकै रमाइलो भइरहेको छ भनेर। तर उनी अचानक आफ्नो साङ्गीतिक कार्यक्रम बिचैमा छाडेर नेपाल फर्किन्। नेपाल फर्किनासाथ आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्दै त्यहाँ कलाकारप्रति सम्मानजनक व्यवहार नगरेको, आफूलाई नोकर वा कैदी झैँ व्यवहार गरेको र अपमान नै सहनु परेको भन्दै तितो पोखिन्। अहिले सोही स्ट्याटसलाई लिएर एलिना तातो बहसको भुङ्ग्रोमा छिन्। हुन त एलिना चौहानलाई अन्याय अत्याचार नसहने एक हक्की स्वभावकी कलाकारको रूपमा चित्रण गर्ने गरिन्छ। खास गरी सामाजिक सञ्जालमा आफ्ना बारेमा अभद्र र अश्लील टिप्पणी गर्नेहरूलाई एलिनाले पर्दाफास गर्ने मात्र होइन, कानुनी दायराको कारबाहीको दायरामा समेत ल्याएकी थिइन्। यसपटक पनि एलिनाले त्यही आफ्नो साहस फेरि प्रदर्शन गरेकी छन्। यतिखेर उनी गायिका एलिना चौहान हामीसँग यहीँ स्टुडियोमा छिन्। बाँकी कुरा एलिनाबाटै बुझौँ। स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब त्यसो त यहाँले आफ्नो फेसबुक स्ट्याटसमा र विभिन्न मिडियाहरूमा यति धेरै कुराहरू भनिरहनु भएको छ र त्यस विषयमा केही तपाईँको पक्षमा र केही विपक्षमा कमेन्टहरू पनि आइरहेका छन्, सबैले बोली पनि रहनु भएको छ होइन। जस्तै तपाईँ 2 महिनाका लागि अमेरिका जानुभएको थियो र लगभग 25वटा सोको एग्रिमेन्ट थियो होइन, तर हामीले थाहा पाएअनुसार 12वटा सो मात्रै भयो त्यहाँ र तपाईँ बिचमा अचानक आफैले टिकट काटेर तपाईँ फर्किनु भयो।
हजुर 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 हजुर
12वटा सो गरिरहँदाखेरि यो बिचमा घटेका घटना होला नि, जति पनि तपाईँका कुराहरू आएका छन्, त्योभन्दा अगाडि नै छोडेर हिँड्न किन सक्नु भएन तपाईँ?
हजुर हो। त्योभन्दा अगाडि नै छोडेर मैले हिँड्नलाई कोसिस गरेको हो होइन, तर म मात्रै थिइनँ नि त त्यहाँ, मेरो एउटा सोलो टुर मात्रै थिएन त्यहाँ, बद्री पङ्किनी र प्रताप दास मसँग हुनुहुन्थ्यो, दिदी पहिल्यै फर्किसक्नु भएको थियो। अनि त्यही भएर अब बद्री दाई एउटा अभिभावक भएको हिसाबले चाहिँ सम्झाइ बुझाइ गरेर मलाई फकाउनुहुन्थ्यो। अनि म पनि ल ठिक छ, कम्प्रोमाइज पनि गर्नुपर्छ कुनै कुनै कुरामा भनेर म त्यो कन्भिन्स हुन्थेँ होइन। अनि फेरि नेक्स्ट टाइम पनि त्यस्तै हुन्थ्यो, फेरि म जान्छु अब चाहिँ म सक्दिनँ भन्थेँ। फेरि त्यसरी गर्दा गर्दा अन्तिममा चाहिँ मैले अब बद्री दाईको पनि, दाई अब पनि तपाईँले मलाई कन्भिन्स गर्नुहुन्छ भने चाहिँ तपाईँको र मेरो पनि सम्बन्ध बिग्रिन सक्छ, मलाई केही नभन्नु, म कसैको पनि सुन्दिनँ भनेर लास्टमा चाहिँ मैले मानिनँ उहाँको कुरा भनौँ।
त्यसो त तपाईँले यसअघि पनि विभिन्न मिडियाहरूमा अन्तर्वार्ताको क्रममा धेरै कुराहरू खोल्नु भएको छ आयोजकका।
हजुर
अब ती सबै कुरामा जान चाहन्न, केही बुँदाहरू टिपेको छु, त्यसबारे सठिक कुराहरू म यहाँकै मुखबाट सुन्न चाहन्छु।
हजुर।
जस्तो कि यहाँ 2 महिनाका लागि भनेर जानुभएको 25वटा सोको एग्रिमेन्ट थियो यहाँको, 12वटा
एग्रिमेन्ट त त्यस्तो लेखेकै एग्रिमेन्ट त थिएन, तर जे होस् लेखेको एग्रिमेन्टमा चाहिँ त्यस्तो लगभग त्यो लेखेको छैन कि ठाउँ चाहिँ, त्यो सहमतिमा चाहिँ 25वटा एबभ 25 भन्दा ज्यादा नै हुन्छ भनेर भन्नुभएको थियो त्यो चाहिँ।
जस्तो मौखिक सहमति त भएको थियो नि होइन, सो भएको थियो, तर 12वटा सो सम्पन्न भइसकेपछि यो बिचमा धेरै लफडाहरू आए र तपाईँले आफैले टिकट किनेर चाहिँ तपाईँ स्वदेश फर्किनु भयो।
हजुर
तपाईँको सबभन्दा पहिलो कुरा चाहिँ मैले के बुझेँ भनेदेखि चाहिँ हामीहरूलाई एउटा कुरा भन्ने, एउटा एग्रिमेन्ट गर्ने, तर व्यवहार अर्को गर्ने, हामीलाई होटलमा राख्छु भनेर सहमति जनाएर लिएर जाने, तर हामीलाई चाहिँ घर घरमा लिएर जाने, घर घरमा बसाउने, अर्काको घरमा।
हजुर हजुर हो।
के हो कुरा क्लियर गरिदिनुहोस् त अलिकति।
यो चाहिँ सत्य नै हो। उहाँले जब बिच बाटोमा एकजना अङ्कलको घर हुन्छ भने त्यहीँ राख्ने है, फेरि अर्को घरमा त साथीको साथी यस्तो हो भनेर भन्ने, कोही कसैले हामीलाई अब एलिनालाई म एकदम माया गर्छु एकदम मनपर्छ भनेर भन्यो भने अब उहाँको घरमा पनि हामी राख्ने होइन, त्यस्तो टाइपको चाहिँ गर्नुभएको थियो। तर जसले हामीलाई घरमा राख्नुभयो उहाँहरूलाई नराम्रो लाग्न सक्छ यो सुनेर। मेरो आपत्ति चाहिँ उहाँहरूप्रति चाहिँ होइन, किनभने जो
के चाहिँ आपत्ति चाहिँ के हो त? जस्तै कसैको घरमा बस्नु नहुने हो कलाकारहरूले कि के हो?
घरमा बस्नै नहुने भन्दा पनि उहाँहरूलाई पनि त दुःख हुन्छ नि त, काममा जानुपर्ने हुन्छ कसैलाई, तर उहाँहरूले नाइ भन्न सक्नुहुन्न। एउटा कलाकार आइरहेछ भनेपछि उहाँहरूले आफूले बसेको, कतिजनाले आफ्नै बेडरुम छोडेर पनि जानुभएको छ म गएपछि, त्यो हामीलाई त राम्रो लाग्दैन नि त। उहाँहरूलाई त एउटा पाहुना भनेर सत्कार गर्नुहुन्छ, तर हामीले त्यसको फाइदा उठाउनु हुँदैन नि त त्यो कुराको होइन। अनि मलाई चाहिँ अप्ठ्यारो भएको चाहिँ बस्ने भन्दा ल एक दिन दुई दिन बस्यो, त्यो मलाई बसेको कुरा पनि मन परेको थिएन। खाना खाने कुरामा चाहिँ डेली डेली क्या, बिहान एकजनाकोमा बेलुकाको एकजनाकोमा, अनि कुनै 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 बेलामा त यस्तो पनि भयो कि एउटै घरमा रिपिटेड 3-4 चोटि पनि खाना खान गइयो क्या, बुझ्नुभयो। अब जस्तै एउटा कुनै होटलमा बस्यो अनि त्यहाँ जाऊ भनेर पठाउने होइन, अनि लैजाऊ है तिम्रो घरमा आज भन्ने, अनि उसले घर लाने। त्यस्तो गर्दाखेरि अब मलाई चाहिँ अलि अप्ठ्यारो नै फिल भएर म कतिवटा घर गएको पनि छैन, थिएन पनि, गइनँ पनि, कति त्यत्तिकै म भोकै पनि बसेँ होइन, त्यो अप्ठ्यारो लागेर चाहिँ। अनि त्यस्तै त्यस्तै भएको थियो।
अब भोकै बसेँ भन्ने कुरामा पनि तपाईँले कहीँ कतै चाहिँ के पनि भन्नुभएको छ भनेदेखि चाहिँ उहाँको अनुसार हामीलाई भोक लाग्नुपर्ने, यो भनेको के हो?
उहाँले चाहिँ अब यति बजे लन्च भनेर लेखिदिनुहुन्थ्यो। अब त्यो बेलामा चाहिँ हामीलाई भोक लाग्नै पर्ने हो। अब त्योभन्दा पछि चाहिँ अब केही पनि हुँदैन थियो क्या बन्दोबस्तहरू चाहिँ। त्यही भएर हामीलाई धेरै नै गाह्रो भएको थियो त्यो बेलामा। त्यही भएर हामीले चाहिँ अब केही सामानहरू किनेर चाहिँ आफ्नो ब्यागमा चाहिँ राख्थ्यौँ होइन। पछि अब भोक लाग्यो भने बानी थाहा पाइसक्यो, गाह्रो हुन्छ भनेर हामीले त्यसरी पनि गऱ्यौँ। कति त
अब तपाईँले बोलेकै कुरालाई सापटी लिएर भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई सम्बोधन गर्ने क्रममा चाहिँ त भनेर पनि सम्बोधन गरेर होच्याएको भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ।
त्यो त कतिचोटि हो, कतिचोटि उहाँले चाहिँ मलाई मात्रै होइन, उहाँले चाहिँ रक्सी खाइसकेपछि जसलाई पनि त भन्नुहुन्थ्यो होइन। अब कसैले पचाउँछन्, कसैले पचाउँदैनन्। र जतिजनाले देख्नु भएको छ त्यहाँनिर धेरैजनालाई अर्गनाइजरै टिमलाई पनि अरूलाई पनि भन्नुभएको छ। सायद यो भिडियो हेरिसकेपछि कमेन्टमा पनि लेख्नुहुन्छ होला, यहाँ आइज, यहाँ बस, हे त भन्ने, थर्का जस्तो गर्ने, अनि त भन्ने। मलाई मात्रै होइन, प्रताप दाईलाई पनि सबैलाई नै हो उहाँको बानी नै त्यस्तो।
अनि त्यो कुरा तपाईँहरू सहेर बस्नुहुन्थ्यो?
अब मलाई चाहिँ
त्यतिखेर तपाईँले किन प्रतिकार गर्नु भएन क्या?
यस्तो हो, बहिनी खाएको छ भन्ने टाइपले धेरै कुरा के डिस्कस गर्नु खाएको मान्छेसँग भनेर चाहिँ धेरै माफ गरियो क्या, बुझ्नु भएन। खाएको तालमा भन्यो भन्यो अनि रातभरि आफूलाई तनाव भएको हुन्छ, त्यो कुरा मन परेको हुँदैन। बिहान उठेपछि फेरि बहिनी ल भन्दै नर्मल केही भएको छैन जस्तो गरेर आउनुहुन्थ्यो। अनि के झगडा गर्नु भनेर मै मात्रै कति छुच्ची हुनु भन्ने पनि भयो है एक त मलाई है। अब अरूहरूलाई भइरहेछ भने म मात्रै कति बोल्नु, मेरो त स्वभावै यस्तो हो भने जस्तो भयो भनेर मलाई आफैलाई पनि त डर लाग्छ, किनभने सबैले मलाई छुच्ची नराम्रो घमण्डी भनेर देखाइरहँदाखेरि यो बोल्यो भने मलाई यसै भन्छन् होला भने मलाई पनि डर हुन्छ नि त भित्रभित्र। अनि त्यही डरले पनि मैले धेरै सहेँ क्या, जति मैले नसहनु पर्छ।
त्यता अब यहाँ त भनेर सम्बोधन गर्ने कुरा मात्रै छैन, तपाईँले केसम्म भन्नुभयो हो, अपशब्द समेत बोलिएको छ।
मुख छाड्नु पनि भयो। हो, उहाँलाई चाहिँ अब एकदमै इङ्ग्लिसबाट मुख छाड्ने होइन, अब बुझ्दैनन् भनेर हो या के हो थाहा छैन होइन, इङ्ग्लिसबाट पुरा मुख छाड्ने, अलिकति सानो कुरा भयो भने अनि जे पायो त्यही बोल्ने, अनि सिधै नै मुख छाड्नु पनि भएको छ क्या। जस्तो त्यो सिधै मुख छाडेको चाहिँ मलाई चाहिँ भन्दा भन्दै उहाँले साइडमा बसेर मुख छाड्नु भएको छ, तर अरू कलाकारहरूलाई चाहिँ मेरै अगाडि सिधै मुख छाड्नु भएको क्या उहाँले
त्यही त, यसरी त भनेर सम्बोधन गरिरहँदाखेरि र यसरी मुख छोडेर गाली गरिरहँदाखेरि तपाईँ या तपाईँसँगै अरू हुने कलाकारहरू होइन, बद्रीजी हुनुहुन्थ्यो, प्रतापजी हुनुहुन्थ्यो होइन, अनि उहाँले के प्रतिकार गर्नुहुन्थ्यो?
गर्नुभएको थियो। के अरे प्रताप दाईले प्रतिकार गर्नुभएको थियो, त्यहाँ झगडा पनि ठुलो भएको थियो, अरू मान्छेले छुट्टाएको पनि हो, समातेर लगेको पनि हो, सबै कुरा भएकै हो होइन। अलिक नराम्रै नै व्यवहार गर्नुभएको थियो, तर सबैजना मैले यसरी बोल्न सक्छन् भन्ने पनि हुँदैन र बोल्न चाहँदैनन् पनि, तर प्रतिकार चाहिँ गर्नुभएको थियो भनौँ न।
अब अर्को पनि एउटा कुरा के आएको छ भने राति ढोका ढकढकाएको, तपाईँ सुत्नु भएको बेडरुमको चाहिँ ढोका राति गएर ढकढकाएर तपाईँलाई जबरजस्ती तानेको कुरा पनि आएको छ।
हजुर, त्यो चाहिँ कस्तो हो भने उहाँले चाहिँ उहाँको जस्तो कुनै ठाउँमा जानुभयो त्यहाँ आफ्नो लोकल अर्गनाइजर भयो भने चाहिँ उहाँले चाहिँ अब महँगो महँगो रक्सीहरू मगाएर चाहिँ होइन उहाँहरूलाई बोलाउनुहुन्थ्यो रमाइलो गर्नको लागि।
के हो कुरा यो?
अनि त्यहाँनिर हामीले चाहिँ गीत गाएर बस्नु पर्थ्यो होइन जहिले पनि। अनि त्यस पछाडि एक दिन चाहिँ के भयो भने अब बिहानै फ्लाइट थियो, त्यस पछाडि सुत्न जाने भन्दाखेरि पनि अब अलिक जबरजस्ती नै गरियो क्या, बस बस भनेर। अनि म केही बाहना पारेर अनि म चाहिँ स्वाट्टै बाहना पारेर पनि रातिको 1 बजिसकेको थियो है, बाहना पारेर भित्र छिर्दा पनि। त्यस पछाडि ढोका यसरी हान्नुभयो बाहिरबाट, अनि मैले दाई बाहिरबाट ढोका हानेको हानेको छ, म कसरी सुत्नु भनेर उहाँलाई मेसेज गर्दाखेरि
यो कसैको घरको कुरा थियो कि या होटलको कुरा थियो?
एयरबिएनबीमा जहाँनिर एयरबिएनबी त्यो चाहिँ उहाँले बुक गरेको होइन, फेरि अरूलाई नै बुक गर्न लानुभएको थियो। उहाँहरूले बुक गरेपछि त उहाँहरू त्यहाँ आउन पाउनुभयो होइन त, अरूलाई बुक गर्न लागेपछि त उहाँहरूको त आउने अधिकार भयो नि त। अब विनोद दाई, उहाँ विनोद अधिकारी दाईले नै बुक गरेको भए पो जो पाए त्यहाँ आउन नमिल्ने भयो, जसले बुक गरेको छ त्यो त आउन पाउने भयो नि त। उहाँले चाहिँ त्यसरी अरूलाई बुक गरेर लगाउनुहुन्थ्यो।
ए भनेपछि कलाकारहरू आज बस्नुहुन्छ, रमाइलो हुन्छ, तपाईँले यो स्पोन्सर गरिदिनुहोस् कि त्यस्तो त्यस्तो के भन्ने?
स्पोन्सर भन्दा पनि रक्सी चाहिँ अब $500 भन्दा माथिको रक्सीहरू चाहिँ मगाउनुहुन्छ होइन, मगाउनुहुन्थ्यो। त्यो मसँग प्रमाण पनि छ, चाहिन्छ भने होइन, पठाउनु भएको कुराहरू मैले पाएको छु बाहिरबाट।
ठिक छ, राति ढोका ढकढक्याउनु भयो, त्यसपछि
ढोका उहाँले ढकढकाउनु भएको होइन, उहाँले बोलाएको मान्छेहरूले ढकढकाउनु भयो। त्यस पछाडि मैले चाहिँ उहाँलाई, उहाँ हो नि त मेरो मेन अर्गनाइजर, दाइ कसरी सुत्ने हो, यो राति किन ढोका ढकढकाइरहेछ, यसो गर भन्दाखेरि चाहिँ तैँले मेरो कुरा काटेको चाहिँ मैले माथिबाट सुनिरहेको छु भनेर उल्टै अब मलाई नै उ गर्न खोज्नु भयो क्या।
भनेर मैले गुनासो गरिरहेको छु नि त, म कस्तो अर्गनाइजरसँग आइएछ भनेर मैले गुनासो गरिरहेको थिएँ। किनभने त्यहाँनिर कुनै अर्को कलाकारको नाम लिँदिनँ, अर्को कलाकारलाई ल्याउने अर्गनाइजर चाहिँ त्यहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तिमीहरू कस्तोमा बसेको, कसरी बसेको, मैले ल्याएको कलाकारले त यहाँ टोइलेट पनि जान मान्दैन भनेर भन्नुभयो उहाँले नै क्या। अब मलाई त चित्त दुख्छ नि त त्यो कुराहरूले। अनि उहाँसँग गुनासो गर्दा अनि उल्टै उहाँ आफ्नो गल्ती नदेखिकन तैँले मेरो कुरा काटेको मैले सुनिरहेको छु भनेर भन्नुभयो। त्यो कुरा काटेको कुरा मलाई मतलब छैन, म यहाँ तपाईँले के गर्न खोज्नुभएको 1 बजिसक्यो दाइ भने। अनि मलाई चाहिँ एकदमै टोइलेट लागिरहेको थियो कि। अनि त्यस पछाडि त्यहाँ जान पनि सकेको थिइनँ, किनभने त्यहाँ गयो भने फेरि घिसारेर गीत गाउन लाउँछन्। 2 घन्टासम्म म त्यहाँ त्यो दिन त हामीले रातिको 4 बजीसम्म गीत गाएको।
ए मतलब रातभरि गीत गाइदिनु पर्ने?
अनि टोइलेट जानलाई पनि प्रताप दाइले नानी बाहिर ननिस्क, किनभने सबैजना चाहिँ यस्तो गर्नुभएको छ, फेरि तिमीलाई पनि गीत गाउनु पर्ने हुन्छ बस भन्नु। मलाई दुई घन्टा भइसकेको थियो, मलाई एकदम गाह्रो भयो। त्यस पछाडि म निस्केँ टोइलेट जानलाई, फेरि उहाँहरूले हात तान्दै यहाँ बस गीत गाऊ भनेर कोठामा छिर्न नदिएर यता र उता तानेर जबरजस्ती राख्नुभयो होइन। उहाँहरू एकदमै ड्रङ्क हुनुहुन्थ्यो, अरू त्यहाँको उहाँ साथीहरू, दाइको साथीहरू।
त्यो यस्तो हरकत चाहिँ के बारम्बार भइरहन्थ्यो?
अनि त्यस्तो हरकतहरू हुन्थ्यो। अनि कुनै ठाउँमा लाने, अब फ्यामिली एउटा घरमा लाने, अनि सबैजना ग्यादर हुने, गीत गाउन लाउने, त्यो चाहिँ हुन्थ्यो। अनि यस्तो रक्सी खाएर गीत गाउन लाउने चाहिँ धेरै भएको छ, धेरैचोटि नै भएको छ होइन। अनि त्यो दिनको त धोका हानेको कुरा चाहिँ मलाई चित्त बुझेन। त्यस पछाडि मैले फेरि त्यो कुरामा पनि आवाज उठाएर झगडा गरेँ। त्यस पछाडि अब जब मैले आवाज उठाउन थालेँ नि, अनि त्यसपछि त दाइलाई अब म प्रति रिस उठ्न थाल्यो नि त। अनि त्यसपछि झन् नराम्रो व्यवहार, एकदम रुड बिहेभियरहरू देखाउन थालेको थाले गर्नुभयो क्या, झन् मलाई पेलेको पेले गर्न थाल्नुभयो। अनि एक दुईचोटि सम्झौता गरिसकेपछि ए अब यो जाँदिनँ, यसले घुर्काउने मात्रै हो भनेर चाहिँ अझै धेरै पेल्न थाल्नुभयो क्या, टुमा चाहिँ पेल्न थाल्नुभयो। अनि त्यस पछाडि चाहिँ अति नै भएर चाहिँ मैले सहन नसकेर नै गरेको।
अब यस बिचमा अर्को पनि कुरा के आएको छ भनेदेखि चाहिँ तपाईँले चिया वा कफी खाइरहँदाखेरि त्यसमा चाहिँ तपाईँले थाहा नपाउने गरी चाहिँ मादक पदार्थ मिसाइदिएको, त्यो कुरा के हो?
हजुर, त्यो कुरा चाहिँ अब कलाकारहरू भेला हुँदाखेरि लोकल अर्गनाइजरहरूले जाम त्यहाँ खेल्नलाई, घुम्नलाई जाम, रमाइलो गरौँ, यहाँ हेर यस्तो हुन्छ भनेर भन्नुहुन्थ्यो हामीलाई नि, हामी जान्थ्यौँ। त्यसपछि अब हुक्का बारमा गएको थियौँ। अनि म चाहिँ कहिले पनि ड्रिङ्क्स गर्दिनँ जिन्दगीमा, मैले ड्रिङ्क्स गरेकै छैन। अनि मैले चाहिँ त्यहाँ कालो चिया मगाएको थिएँ होइन, कालो चिया पाइँदो रहेछ। अनि यता मैले गफ गरिरहेको थिएँ, अनि चिया खाने बेलामा पुरै रक्सी मुखमा आयो। त्यसमा मैले थुकेँ होइन, थुकेर पानीले कुला गरेँ, यो कसले हाल्यो भन्दाखेरि त्यहाँ कोही बोलेनन् होइन। तर उहाँले रक्सी हालिरहेको चाहिँ कोही एकजनाले देख्नु भएको थियो रहेछ। अनि मलाई धेरैजना हुनुहुन्थ्यो क्या त्यहाँनिर, विनोद अधिकारी दाइले चाहिँ रक्सी हाल्नु भएको मेरो ग्लासमा, जो आयोजक हुनुहुन्थ्यो उहाँले मेरो ग्लासमा रक्सी हालेको कोही अर्कोले देखेर चाहिँ मलाई त्यही बेला मेसेज गर्नुभएको थियो वाट्सएपमा, त्यो चिया नखाऊ है भनेर चाहिँ मेसेज गर्नुभएको थियो।
उहाँले भन्नाले त्यो त कसले हाल्नु भएको रहेछ? जो आयोजक हुनुहुन्थ्यो।
त्यो मेसेज चाहिँ मैले देखिनँ क्या, फेरि मेरो ब्यागमा मोबाइल थियो। अनि मैले त्यो चिया खाएँ, थुकेँ, घरमा पुगेपछि मैले त्यो मेसेज देखेपछि अनि कसले हालेको यो भन्दा मैले देखेको उहाँले हालेको भनेर भन्नुभयो।
यसरी तपाईँलाई नि, यसरी तपाईँलाई थाहा नदिई नदिई होइन चाहिँ लुकीचोरी तपाईँको कपमा तपाईँले पिरहेको चिया या कफीमा त्यसरी रक्सी हाल्नुको पछाडिको कारण के रहेछ?
अब त्यो उहाँलाई नै थाहा होला उहाँको इन्टेन्सन के हो भन्ने कुरा उहाँले नै बुझ्नु होला। अब उहाँ जिस्किन खोज्नुभएको हो कि उहाँले मलाई नराम्रो गर्न खोज्नुभएको हो कि उहाँको रक्सी खाएर दिमागै नचलेर गर्नुभएको हो कि, त्यो हाल्ने मान्छेलाई थाहा छ। तर मैले खाएँ त्यो मलाई नराम्रो भयो नि त, त्यही कारणले चाहिँ मलाई त्यो कुरा एकदमै इन्सल्ट फिल भएको थियो। त्यो कुराले मलाई धेरै चित्त पनि दुखेको थियो। तर रक्सी हालेको कुरा मैले त्यही बेला त्यो चाहिँ झगडा गरिनँ, किनभने मैले देखेको थिइनँ कसले हाल्यो भनेर। अनि त्यो कुरा पछि मैले उहाँलाई थाहा पाइसकेपछि चाहिँ पछि ग्रुपहरूमा कुरा तपाईँले यस्तो यस्तो गर्नुभयो, यो सहन सक्दिनँ म भन्दाखेरि चाहिँ कहिले हालेँ मैले भनेर भन्नुभयो। त्यस पछाडि तपाईँले यो यो दिन यसरी हालेको मसँग प्रमाण छ भनेपछि चुप लाग्नु।
अब यसै बिचमा अर्को पनि के कुरा तपाईँको आएको छ भनेदेखि चाहिँ धम्की दिएको तपाईँलाई,
हजुर,
किन धम्की किन दिएको, धम्कीको शैली कस्तो थियो होइन, के के बोल्नु भएको थियो त्यतिखेर?
उहाँले चाहिँ जहिले पनि कहानी सुना जस्तो गर्ने अनि धम्की दिने गर्नुहुन्थ्यो होइन। भन्नाले मैले त त्यसलाई यस्तो गरेँ नि, मैले त्यसलाई यस्तो गरेँ, यो टाइममा मैले यस्तो गरेँ उस्तो गरेँ भनेर हामीलाई कहानी सुनाउनुहुन्थ्यो। अनि त्यसपछि के भयो भने पख अब तैँले भोग्छेस्, अब तैँले जान्दैछस्, अब तेरो मैले जानेको छु भनेर जुन कला दिदीको केसमा पनि कला दिदीले चाहिँ बाहिर आएर मिडियामा बोलिरहँदाखेरि उहाँले एकदम धेरै कुराहरू मलाई सुनाउनु भएको थियो कि म यसलाई यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु, यस्तो गरिदिन्छु, त्यस्तो गरिदिन्छु भनेर मलाई भन्नुभएको थियो। अनि त्यस पछाडि जुन बेला मलाई गऱ्यो अनि घाटा हुन्छ है, अब घाटा हुन्छ भनेर मलाई धम्की दिनुभयो।
धम्क्याउने होइन नि त दाइ, तिमीलाई घाटा हुन्छ वाट के हो त्यो भनेको चाहिँ?
अनि मैले त्यो जुन गाडीको कन्भर्सेसन भाइरल भएको छ नि, त्यहाँ मैले म कला दिदी जस्तो होइन है, मलाई तपाईँले के सम्झिनु भएको, म तपाईँको धम्कीसँग डराउँछु भनेर मैले झगडा गरेँ। किनभने कला दिदीले चाहिँ कहिले पनि उहाँको अगाडि बोल्न सक्नु भएन, यहाँ आएर मात्रै उहाँले खै थाहा भएन म चाहिँ केही पर्यटन दूत हो कि के हो, मलाई त मजाले पनि थाहा छैन, उहाँ गभर्मेन्टको मान्छे हो, म तिमीहरूलाई जिन्दगीभरको लागि अमेरिका ब्ल्याकलिस्ट गर्न सक्छु, मेरो अनुमति बिना तिमीहरू अर्कोचोटि टुर गर्न सक्दैनौ, मैले खोइ कहाँनिर साइन गर्नुपर्छ, त्यो हिसाबले चाहिँ I mean मैले भनेको कुरा मान्नुपर्छ भन्ने टाइपले धम्की दिने होइन उहाँले।
धम्कीमा चाहिँ के भनेर धम्की दिनुभयो?
अनि मैले चाहिँ अब ठुल्ठुलो नेताहरू चिनेको छु, म चाहिँ यसको मान्छे हो, मैले चाहिँ जे पनि गर्न सक्छु, मेरो एक कलमा पुलिसले जे पनि गरिदिन्छ, फसाइदिन्छ, मेरो एक कलमा जसले पनि जहाँबाट पनि तँलाई उठाइदिन्छ भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो क्या।
अब यसबिचमा एउटा तपाईँले कहीँ कतै भाँडा माझ्न लगाएको कुरा पनि गर्नुभएको छ, के हो यो भाँडा माझ्न लगाएको भन्ने कुरा चाहिँ?
भनेको मलाई भाँडा माझ्न लगाएको होइन, तर अर्गनाइजरको हामी जस्तो कसैको घरमा खाना खान जान्छौँ नि होइन, त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ कुनै हिरोइनको कुरा सुनाएर उता हाम्रो घरमा 15 दिन बसेर भाँडा माझेर भात पकाएर गरे कि यो तरकारी चाहिँ मिठो पकाउँदै रहेछन् भनेर भन्नुभयो। एकदमै जसलाई चाहिँ म देखेँ भने पनि ओ my God भन्छु क्या, त्यस्तो कलाकारलाई उहाँले भन्नुभयो। अनि अर्कोमा ए त्यो त एक नम्बरको भिखारी रहेछ, त्यसले त यति सयको ज्याकेट किनी माग्यो, यसरी यसरी चाहिँ जो बाहिर उहाँहरूले सुनाउनुहुन्थ्यो क्या हामीले, यसले यतिवटा टी सर्ट किनेर पठाएको, यो कलाकार त यस्तो रहेछ नि यार, यो त यस्तो गर्ने, यो त ननुहाउने, यस्तो यस्तो कुराहरू भन्दाखेरि चाहिँ मलाई चाहिँ उहाँहरूको कुरामा रमाइलो लाग्थेन क्या, मलाई चाहिँ चित्त दुख्थ्यो क्या। किनभने कलाकार भनेको चाहिँ मेरो फ्यामिली जस्तो लाग्छ। जस्तै कसैले रचनाको बारेमा नराम्रो भनिरहेछ, कसैले समीक्षाको बारेमा नराम्रो भनिरहेछ, कुनै कलाकारको नराम्रो भनिरहेछ भने मलाई त्यो कुरामा खुसी लाग्दैन क्या। मलाई त्यो कुरामा चाहिँ कहाँ दुख्या जस्तो हुन्छ। अनि तीमाथि आफूले त्यस्तो सोचेको हिरोइनहरूको बारेमा त्यस्तो भन्दा मलाई पनि त त्यस्तै भन्छन् नि त, भन्दैन नि त, हाम्रोमा आइ यसो गर्छन्, अनि मलाई चाहिँ त्यो नभनुन् भन्ने कुरा हो।
अब अन्तमा जस्तो कि एउटा $2500 कुरा आएको छ, एउटा राप्ती समाजको कार्यक्रमको कुरा आएको छ होइन, के हो यो कुरा चाहिँ?
हजुर, यो राप्ती समाजको कार्यक्रम चाहिँ राप्ती समाजको होइन, फ्लाइ नेपालको विनोद अधिकारीकै प्रोग्राम हो। म चाहिँ जब म दिदीकोमा आएँ, म त्यो प्रोग्राम गर्दिनँ भने, दिदीकोदेखि छेउकै प्रोग्राम हो क्या त्यो न्युयोर्कको, अनि म गर्दै गर्दिनँ भनेर अन्तिम स्थितिसम्म बसिरहेको थिएँ। अनि आयोजकलाई चाहिँ उहाँले इन्फर्म गर्नुभएको रहेन रहेछ हाम्रो यस्तो भएको छ भनेर। अनि मैले तपाईँहरूले किन मेरो पोस्टर सेयर गरिरहनु भएको छ, म त प्रोग्राम त अस्ति सिद्धाइसकेँ, म त आउँदिनँ भनेको छु भनेपछि उहाँहरू छक्क पर्नुभयो। भोलि प्रोग्राम चाहिँ तपाईँ एलिनाजी कसरी यस्तो भन्दै हुनुहुन्छ, तपाईँहरू दुईजनाको बिचमा हामीलाई किन गाह्रो पार्नुभयो भनेर मिटिङ गर्नुभयो। मिटिङ गरेपछि म उहाँको एग्रिमेन्टबाट निस्किसकेँ। यदि मैले त्यहाँ तपाईँहरूको ज्यान बचाउनलाई प्रोग्राम गर्नु पऱ्यो भने चाहिँ मलाई चाहिँ यति यति पैसा दिनुहोस् भनेर मैले भनेँ। त्यसपछि उहाँहरूले विनोद दाईसँग कुरा गर्नुभयो। अनि विनोद दाई फेरि आउनुभयो, त्यही ठाउँमा आउनुभयो, सबैजना भएर मिटिङ गर्नुभयो। विनोद दाईले मलाई फोन गर्नुभयो, 1500मा गर भन्नुभयो। म गर्दिनँ दाई, म 1500मा पनि गर्दिनँ, म यो केही पनि गर्दिनँ, म प्रोग्रामै गर्दिनँ भने। फेरि अर्कोजनाले फोन गरेर 2500 बढाउनु भयो। त्यसमा म गर्दै गर्दिनँ भनेर म घरमै सुतिरहेको थिएँ। प्रताप दाई आउनुभयो। प्रताप दाई आएर म तिमी गएन भने हामीलाई एकदम गाह्रो हुन्छ नानी, हामीलाई एकदमै गाह्रो हुन्छ, तिमी नभइकन प्रोग्राममा कसरी जाने, त्यहाँनिर के एक्सिडेन्ट हुन्छ, यस्तो हुन्छ, प्लिज मेरो लागि तिमीलाई मैले यति गरेको छु यो टुरभरि, तिमीलाई तिम्रो म दाई हो, प्लिज एउटा दाईको लागि मानिदेऊ, बरु त्यस पछाडि तिमी नगर, तिमी नेपाल जान्छौ भने जाऊ भनेर दाइले मलाई यस्तो गर्नुभयो कि। अनि त्यस पछाडि म 2500मा एग्री भएँ। तर मैले उहाँहरूको विश्वास लाग्दैन थियो, त्यही भएर मैले स्टेज चढ्नुभन्दा अगाडि त्यो मेरो गीतको मैले त्यो प्रोग्रामको पारिश्रमिक लिएको हो, जुन प्रोग्राम चाहिँ विनोद अधिकारीकै थियो र 2500 लिएको पनि विनोद दाईलाई थाहा नै थियो क्या त्यो सबै।
ए हस्, कार्यक्रममा आइदिनु भयो, यतिका जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो गायिका एलिना चौहान। अमेरिकाको आफ्नो साङ्गीतिक कार्यक्रमका सिलसिलामा त्यहाँ भए गरेका कुराहरू सुनिहाल्नुभयो यहाँले। यसपछि आयोजकको पनि कुरा आउला नै, त्यो पनि हामी राखौँला, तर यो एलिनाको कुरा मात्र भने होइन। आयोजकहरूको हेपाहा व्यवहार र आर्थिक शोषणका बारेमा अन्य कलाकारहरूले पनि अनौपचारिक रूपमा यसअघि पनि मसँग यस्ता कैयौँ गुनासा गर्दै आएका थिए, तर कसैले पनि मिडियामा खुलेर आउने आँट भने गरेनन् नै भन्नुपर्छ। तर एलिनाले भने सहन सकिनन् र यो कुराको भण्डाफोर गरिदिन्। एलिना र आयोजक बीचको यो प्रकरणबाट अब सबैले पाठ सिक्नुपर्ने हुन्छ। आयोजकले कलाकारहरूलाई विदेशमा लैजाँदा वा बोलाउँदा कलाकारहरूलाई खेताला, दास या भरिया जस्तो बनाउने प्रवृत्ति कदापि स्वीकार्य हुँदैन। अबदेखि विदेशमा कार्यक्रमका लागि जानुअघि कलाकार पनि सजग हुनुपर्ने देखिन्छ। विदेश उड्न हतार गर्नुअघि आयोजक र कलाकार दुवै पक्षबीच विधिवत आधिकारिक सम्झौता हुनुपर्छ। कलाकारले कति ठाउँमा, कति दिन, कतिवटा सोमा सहभागी हुनुपर्ने, कुन होटल या घरमा खाने र बस्ने व्यवस्था हुने, कति पारिश्रमिक दिने लगायतका विषयमा पहिल्यै स्पष्ट सम्झौता हुनुपर्छ र यो सम्झौतालाई आयोजक र कलाकार दुवैले पालना नगरेको खण्डमा जसले सम्झौता तोड्ने हो उसैले हर्जाना समेत तिर्नुपर्ने प्रावधान समेत राखिनुपर्छ। अनि मात्र विदेशमा आयोजना हुने कार्यक्रम विवाद रहित बन्नेछन्। हवस् त, आजलाई यति नै, आजलाई यति श्री। सबैको जय होस्, सबैको भलो होस्।
The Prakash Subedi Show.